सकिसकेको छ, त्यहाँनिर राखेको छु र काम गर्दाखेरि फोहोर भएको छ, त्यसले सफा गर्दैछ भन्दै। हेलो, गुड मर्निङ। धेरै दिन भयो भिडियो नबनाएको र 30 दिनसम्म चाहिँ भिडियो नहेर्दा नि हुन्छ है, मैले त भनेकै छु। र आज डे 154 मा स्वागत छ। अहिले चाहिँ आज म अलि बिहान बिहानै म कोटेश्वरतिर जाँदैछु। अहिले चाहिँ म सामान लोड गर्न जाँदैछु। भन्दै ढिला नगरिकन म अब सामान लोड गर्न जान्छु। अनि यसलाई चाहिँ यो सामान लिएर चाहिँ म कोटेश्वर जानुपर्ने हुन्छ। अहिले चाहिँ म सामाकोसी आएको छु। सामाकोसी चाहिँ अहिले पुरा सुनसान जस्तो टाइपको छ होइन। अहिले त लगभग 5:30 बजेको छ कि, अब 5:30 बजेको बेलामा त अब सुनसान भइहाल्छ नि, अगाडि देख्न सकिन्छ। सामाकोसी चोक हो यो, यस्तो सुनसान छ यो सिटी स्क्वायर हो। र यो गाडी पछाडिनिरबाट चाहिँ म पाता लोड गरेर जाँदैछु। अब चाहिँ ढिला नगरेर म यो पाता लोड गरेर जान्छु है त। र दाइले चाहिँ यहाँ पसल खोल्नु भयो भने चाहिँ यहाँ पसल खोल्दै हुनुहुन्छ। अब पसल खोल्दै हुनुहुँदो रहेछ। अब पसल खोलेर अब लोड गर्नुपर्छ। आज छिटो खोल्नु भयो। सामान लोड भइसक्यो। के छ दाइ, चिया खानुभयो नि? छैन होला चिया।
छैन।
बिहान चिया खानु भएको छैन, मेरो चिया पसलमा आउनु।
हुन्छ।
अब भन्दै ल म चाहिँ अब सिधै लाग्दैछु अब कोटेश्वरतिर। ल लाग्यो ल। ल अब सामान चाहिँ लोड भइसक्यो र आज चाहिँ अलि लङ भिडियो बनाउँछु भन्ने आशाका साथ म लाग्दैछु अब कोटेश्वरतिर। ढिला नगरिकन म लागेँ कोटेश्वरको यात्रामा। र अहिले चाहिँ म चामेल आएको छु। चामेल चाहिँ पुरा एकदम क्लिन एन्ड ग्रिन छ, एकदम सफा छ। र चामेल हुँदै म लागेँ अब गौशाला। साथीहरू, म चाहिँ अहिले गौशाला आइपुगेको छु र गौशालाबाट चाहिँ म यता तिलगङ्गातिर जाँदैछु। र तिलगङ्गा जाने बेला त थाहै छ, यो जाने बेलामा यहाँ त भुल्न सकिन्न नि त। जय शम्भु दाइ, दर्शन गर्न सकिन्छ। र यो अहिले त होइन, अब चाहिँ देख्न सकिन्छ पशुपतिनाथमा। जय शम्भु, हर हर महादेव। र तपाईँहरूले पनि यहाँबाट दर्शन गर्न सक्नुहुन्छ। र अहिले प्रत्यक्ष म यहीँ छु भन्दै अब चाहिँ म लागेँ सिधै बागमती पुल तरेर। अझै बागमती पुल त आएको छैन, बागमती पुल आउन अझै बाँकी छ। यहाँ यो गाडी महानगर गाडीभन्दा अगाडिपट्टि छ। र त्यहाँ तिलगङ्गा, यो पुल तर्दा बित्तिकै तिलगङ्गा हस्पिटल हो, सन्दुक रुइत जो संस्थापक हुनुहुन्छ जस्तो लाग्छ मलाई। तिलगङ्गा पनि देख्न सकिन्छ भन्दै म लागेँ अब सिधै कोटेश्वरतिर है त। ओके, यहाँबाट पनि दर्शन गर्न सकिन्छ है त पशुपतिनाथलाई। जय शम्भु, हर हर महादेव। अहिले चाहिँ म बस पार्क आइसकेको छु र गाडी पनि यहाँ आइरहेको छ। गाडी, यो गाडीमा लाग्छ सायद। एकछिन ल। भन्दै अब चाहिँ म यहाँ राख्छु अनि गाडीको भाडा फिक्स गरेर अब म गाडीमा हालिदिन्छु। एकदम मोटो चाहिँ हो। र सामान लोड गरेर अब म निस्किँदैछु। र गाडी पनि खाली भइसक्यो, गाडीमा लोड भइसक्यो। र अब चाहिँ म यहाँ निस्किँदै हो जडीबुटीको अरण्यको हार्डवेयरबाट। र अब चाहिँ गएर सिधै अब नुहाइ धुवाइ गरेर चाहिँ पसल खोल्नुपर्छ। ढिला भइसक्यो, आधा घन्टा ढिला भइसक्यो पसल खोल्नलाई। भन्दै अब चाहिँ म सिधै लागिसकेँ। म ढिला भइसक्यो। म अब एकदम फास्ट कुदाएर अनि म पसल खोल्दैछु। र अहिले चाहिँ म घर आएर नुहाइधुवाइ पनि गरेँ यहाँ सन्दुक। ओके, अब चाहिँ म ढिला नगरिकन अब बत्ती बाल्छु होइन। भगवान्लाई त दिनदिनै बत्ती बाल्ने हो, तर हिजो अस्ति अलि नुहाइएको थिएन, त्यही भएर बत्ती बालेको थिएन। कमल भाइले बत्ती बाल्दै थिएँ। र अब चाहिँ बत्ती बाल्छु अनि कति बेलासम्म हुन्छ अनि म पसलमा बस्छु। ओके, ढिला नगरिकन म निस्केँ बत्ती बाल्न। र यो चाहिँ मेरो रुम, हामी एक तलामा बस्छौँ कि यहाँ मेरो एक तला सबै आफैले बनाएको यो। अब म भाँडा बत्ती बाल्ने भाँडा ल्याउँछु अनि सरसफाइ गरेर बत्ती बाल्छु है त। र अहिले भगवान्को पूजापाठ गरेर म लाग्दैछु अर्को कामतिर। करिब करिब यो बाँस यहाँ एक महिनासम्म बस्यो होला। अब यसको चाहिँ अब म व्यवस्थापन गर्दैछु। यसलाई चाहिँ लगेर चिरेर दुई पिस बनाउँदैछु मैले। र अब पहिला चिया खान्छु, ब्ल्याक टी, अनि त्यसपछि काममा लाग्छु म। र हामी दुईजनाको कडा मेहनतले हामी यहाँ सारिसकेको छ। अब यसलाई चाहिँ म सारिसकेँ, अब यसलाई म चिर्दैछु। अब उसले पनि काम गरिरह, एकदम हेल्प गरिरह मलाई पसार्नुमा। अब चाहिँ म यसलाई चिर्छु म अब। र अब यहाँ चिरेर चाहिँ सकिसकेको छ, त्यहाँनिर राखेको छु। र काम गर्दाखेरि फोहोर भएको छ, त्यसले सफा गर्दैछ भन्दै अब चाहिँ यहाँ अब यति बाँकी छ। अब लगभग लगभग सकिएको छ। अब यहाँबाट चिरेर बाँस चिरेर यो भनेको
उहाँलाई बुझाइदिन्छु।
र अहिले चाहिँ रात परिसकेको छ होइन, यहाँ भाइ पनि आएका छन्, रुच्दै रुच्दै आएका छन्, पानी परिरहेको छ, यहाँ देख्न सकिन्छ होइन मल्ल चियाघरमा।
म है ल।
भन्दै अब आजको डे 154 चाहिँ यही एन्ड हुन्छ, भोलि 155 मा भेटौँला। र है ल भाइ चस गरौँ न यहाँ चिया।
दाइले चाहिँ सपोर्ट चाहिँ गर्नु पऱ्यो है दाइलाई सपोर्ट। चेयर्स।
र ल हाम्रो चाहिँ यहाँ चियाघरमा चिया खाइरहेको हामी। भन्दै आजको डे 154 चाहिँ यही एन्ड हुन्छ, भोलि 155 मा भेटौँला। Bye bye, good night, bye bye.
Bye bye.